प्रदेश नम्बर 1 को इटहरीमा आयोजित बहस कार्यक्रमका सहभागीले संघीय बजेट सकारात्मक रहेको बताउँदै विनियोजित बजेटका शीर्षक महत्वाकांक्षी रूपमा आएको बताएका छन्। बजेटले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सामाजिक विकास, पर्यटन, जलस्रोत लगायतका क्षेत्रमा उल्लेख्य बजेट विनियोजन भएको बताए। संघीय बजेटले आयकर बढाउने नीतिप्रति भने व्यवसायीले गुनासो गरे।
कि यो बजेट जुन हामी विनियोजन गर्छौं त्यो अक्षरशः लागू होस्, त्यो व्यवहारमा कार्यान्वयनमा आओस्।
एउटै प्रदेशमा विभिन्न किसिमका कर किन लाउँछन्? यसको नियन्त्रण कसले गर्छ?
त्यसलाई कार्यान्वयन कसरी गर्नु हो?
कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले संघीय बजेट कन्जुस्याई गरेर आएको जस्तो देखिए पनि संघीयता कार्यान्वयनमा जोड़ दिएको बताए। संघीयता कार्यान्वयनको प्रारम्भमा आएको बजेट प्रादेशिक क्षमता र यही अवस्थामा बजेट खर्च गर्न नै धौधौ पर्ने उनले बताए।
बजेट हाम्रो देशको अवस्था जे हो, हाम्रो औकात जे हो, क्षमता जे हो, त्यही क्षमता बमोजिमको यो पहिलो बजेट सङ्घमा प्रस्तुत भएको छ।
राष्ट्रिय योजना आयोगका सदस्य कृष्ण प्रसाद ओलीले देशको वर्तमान आर्थिक अवस्था सुधारका लागि बजेट आएको दावी गरे। उनले विश्वव्यापी मान्यता अनुरूप दिगो विकास नीति अनुसार नै कार्यान्वयन गर्नुपर्ने बताए।
भएको अहिले जुन बजेट छ त्यो बजेटको कार्यान्वयन र इम्प्लिमेन्टेसनको लागि अघि मैले भने इन्स्टिट्युसनल मेकानिजम सबभन्दा ठुलो कुरो हो।
एभिन्युज नेटवर्कका अध्यक्ष भास्कर राज राजकर्णिकारले संघीय सरकारले विनियोजन गरेको बजेट पर्याप्त नभए पनि बजेटलाई सही ढंगले कार्यान्वयन गरे प्रदेश 1मा समृद्धिको ढोका खुल्ने बताए। उनले आर्थिक विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्न प्रदेश सरकारलाई सुझाव समेत दिए।
आर्थिक दिशामा अगाडि बढ्नका लागि, अर्थतन्त्रलाई परिचालन गर्नका लागि निजी क्षेत्रको लगानी परिचालन हुनुपर्दछ। सबभन्दा पहिला स्वदेशी लगानीका कुरा गर्छौं अनि वैदेशिक लगानीलाई खुला रूपमा आमन्त्रण गर्न सक्ने खालको वातावरणका कुरा गर्छौं।
एभिन्युज खबरले असार 3 गते प्रदेश 2 को वीरगंजबाट बजेट बहस सुरु गरेको थियो। प्रदेश नम्बर 3 को चितवन, 4 को पोखरा, 5 को बुटवल, कर्णाली प्रदेशको सुर्खेत, 7 को धनगढ़ीमा समेत बहस सञ्चालन गर्यो। बहसमा मुख्यमन्त्री सहित उद्योगी, व्यवसायी र सर्वसाधारणले उत्साहजनक रूपमा सहभागिता जनाएका थिए। बहसमा सहभागीले केन्द्र र स्थानीय तहभन्दा प्रदेश तहको अधिकार र बजेट विनियोजन न्यायोचित नभएको भन्दै त्यसमा पुनर्विचार गर्न समेत संघीय सरकारसँग माग गरेका थिए।